रम्दै झुम्दै आनन्द लिइरहेका छौँ। अब हन्डीफोरको हामी हेरिरहेका छौँ। हन्डीफोर कार्यक्रम पश्चात हामी अगाडि बढ्नेछौँ। जसरी सेवामा सम्पूर्ण भक्तजनहरूले हामीलाई फुल प्रसादी र खाद्यान्नहरू वितरण गर्नुभएछ र यो हामी फुलहरू व्यवस्थापन गर्नका लागि हाम्रो
के छ?
र त्यसमा सहयोग गर्नका लागि सम्पूर्ण लाइन कर्मीहरू हुनुहुन्छ। यो रथयात्रा सँगसँगै हामी दमक नगरपालिकालाई स्वच्छ र सफा राख्ने।
के छ?
रथको अगाडिको भाग खाली गरिदिनु होला। माथि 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 हेर्नु, माथि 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 माथि
मानिसलाई माथि मान्छे चढ्छ है, अब हेर्नुहोस् है, हेर्नुहोस् है।
जहाँ पनि यहाँ सेवामा सेवा गर्न बस्नुभएको छ, सेवा गर्ने महानुभावहरूलाई
पोको अब फोडिन्छ। एउटा चाहिँ के छ भने
राधे कृष्णको स्वागतै केटा हो। गयो गयो।
युवा बचपनका साथीहरू मानव पिरामिड बनाएर हन्डी फोहोरमा लागिरहनु भएको छ। यो करिब 15 फिट माथि उचाइमा रहेको हन्डीलाई पुर्याउनको लागि उहाँहरू र यो मानव पिरामिडको शरीरबाट यो हन्डी फोहोरको कार्यक्रम चलिरहेको छ। कार्यक्रममा सहभागी युवा साथीहरू यो पिरामिडलाई
हाम्रा स्वास्थ्यकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। स्वास्थ्यकर्मी अब बसिदिनु होला, स्वास्थ्यकर्मी बस्नु।
अब क्रमशः हामी अगाडि बढ्नेछौँ। यो गणतन्त्र चोकबाट हामी अन्यत्र हुँदै पशुपति मन्दिरतर्फ अगाडि बढ्नेछौँ। आदरणीय भक्तजनहरू, बडो आनन्दका साथ आज श्रीकृष्ण रथयात्रामा हामी सरेक छौँ। यो रथयात्रामा भगवान श्री कृष्णका नाममा हामी आनन्द लिइरहेका छौँ। मौसमले साथ दिइरहेको छ। हजारौँ भक्तजनहरू कार्यक्रममा सहभागी भइरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले फुल प्रसादी पानी सेवा गरिरहनु भएको छ। सबै भक्त समुदायहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। विभिन्न जात जाति, धर्म, भाषा, साहित्य, कला भएका व्यक्तित्वहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। हामीलाई नेपाल मुस्लिम समाजबाट पानी र प्रसादीको सेवासहित उपस्थित हुनुहुन्छ। कार्यक्रममा युवा, ज्येष्ठ, बालबालिका सबैजना कार्यक्रममा सहभागी हुनुहुन्छ। यो धमक्कै शान, धमक्कै पहिचान श्रीकृष्ण रथयात्रामा हामी सहभागी छौँ। सम्पूर्ण भक्तजनहरूलाई अब यो गणतन्त्र चोकबाट अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म इस्कोन परिवारका साधकहरूलाई दमक फार्मेसी अगाडि तयारी अवस्थामा रहिदिन अनुरोध गर्छु। इस्कोन परिवार दमक उहाँहरूलाई सङ्कीर्तनका लागि दमक फार्मेसी अगाडिदेखि पशुपति मन्दिरसम्म सङ्कीर्तनका लागि म इस्कोन परिवारलाई अनुरोध गर्छु। तपाईँहरू इस्कोन परिवार अगाडि बढिदिनु होला। इस्कोन परिवार अगाडि।
आदरणीय भक्तजनहरू, हाम्रो कार्यक्रमको शोभा हेरेर हाम्रो कार्यक्रमको शोभा बढाइरहनु भएको छ। यद्यपि यहाँहरू यो शोभा यात्रामा सरिक भएर पुण्य लाभ कमाउनको लागि अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरू, अलिकति समय पनि यो रथयात्रामा सरिक भएर दुई चार पाइला हिँड्दा भए पनि यहाँहरूले पुण्य कमाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई जति भक्तजनहरूले हेरेर मात्रै शोभा बढाइरहनु भएको छ, उहाँहरूलाई सरिक भइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।